कुनै पनि देशको असली ताकत कसरी थाहा हुन्छ? यो थाहा हुन्छ त्यसले आफ्नो घरभित्रका र बाहिरका चुनौतीहरूलाई कसरी सामना गर्छ भन्ने कुराले। आज हामी यस्तै दुई फरक तर जोडिएका कथाहरूलाई नियाल्दैछौँ। एकातिर नेपालको आन्तरिक आर्थिक गाँठो र अर्कोतिर भारतको बाह्य सुरक्षा चक्रव्यूह।
ल, आजको हाम्रो यो यात्रामा हामी कहाँ कहाँ पुग्छौँ त? हामी नेपालको बढ्दो आर्थिक खाडलबाट सुरु गर्नेछौँ अनि त्यसमा रेमिटेन्सले पारेको अनौठो असर हेर्नेछौँ। त्यसपछि भारतको सुरक्षा निर्णय प्रक्रिया कति जटिल छ र उसको चीन नीतिको सन्तुलन कस्तो छ, त्यो केलाउनेछौँ। र अन्त्यमा यी दुवै कथालाई जोड्ने शासनको मूल चुनौती के हो, त्यसमा केन्द्रित हुनेछौँ।
ल, सुरु गरौँ नेपालको कथाबाट। यो एउटा यस्तो आर्थिक कथा हो जहाँ विकास त भइरहेको छ, तर विकाससँगै एउटा गहिरो खाडल पनि बढिरहेको छ। देशको अर्थतन्त्र ठूलो हुँदैमा के त्यसको फाइदा सबै नागरिकले बराबर पाउँछन् त? यो प्रश्न सुन्दा सामान्य लाग्न सक्छ, तर नेपालको सन्दर्भमा यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो।
अब यो असमानतालाई नाप्ने एउटा विश्वव्यापी तरिका छ, जसलाई भनिन्छ गिनी कोफिसिएन्ट। सजिलो भाषामा भन्दा यो 0देखि 1सम्मको एउटा स्केल हो। सोच्नुहोस् न, स्कोर 0 हुनु भनेको समाजमा सबै बराबर छन्, पूर्ण समानता। अनि स्कोर 1 हुनु भनेको सबै सम्पत्ति एकजनाको हातमा र बाँकी सबैसँग केही पनि छैन। भनेपछि यो अङ्क जति माथि गयो, असमानताको खाडल उति नै गहिरो भयो।
तथ्याङ्कले के देखाउँछ भने नेपालमा आम्दानीको असमानता पहिले नै चिन्ताजनक थियो। सन् 2010-11मा गिनी स्कोर 0.49 थियो। तर हेर्नुहोस् त, एक दशक पनि नपुग्दै 2019मा यो अङ्क बढेर 0.58 पुग्यो। यो सामान्य वृद्धि होइन है। यसले त के देखाउँछ भने धनी र गरिब बीचको दूरी डरलाग्दो तरिकाले बढिरहेको छ।
यसलाई अझै सजिलो भाषामा भन्नुपर्दा यो चित्र कस्तो छ भने नेपालका सबैभन्दा धनी 10% मानिससँग जति सम्पत्ति छ नि, त्यो सबैभन्दा गरिब 40% मानिसहरूको कुल सम्पत्तिभन्दा 26 गुणाले बढी छ। कल्पना गर्नुहोस् त, सम्पत्ति केही सीमित हातहरूमा कसरी केन्द्रित हुँदैछ।
अनि यो खाडल गहिरिनुको कारण के त? यसका पछाडि केही ठूला प्रणालीगत कारणहरू छन्। जस्तै हामी आयातमा धेरै निर्भर हुन थाल्यौं, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाहरू महँगो हुँदै गए, सार्वजनिक सेवामा सरकारी खर्च घट्यो अनि नीति निर्माणमा पनि धनी वर्गको प्रभाव बढ्न थाल्यो।
तर नेपालको यो आर्थिक कथामा एउटा एकदमै रोचक र भनौँ न विरोधाभासपूर्ण मोड आउँछ, र त्यो हो विदेशबाट आउने पैसा अर्थात् रेमिट्यान्स।
हो, विदेशमा रगत पसिना बगाएर नेपालीहरूले पठाएको पैसाले धेरै परिवारको चुलो बलेको छ। यसले गरिबी घटाउन साँच्चीकै ठूलो मद्दत गरेकोमा कुनै शङ्का छैन। हेर्नुहोस् न, यही रेमिट्यान्सको बलमा नेपालको बहुआयामिक गरिबी सूचकाङ्क 2014मा 30.1% थियो भने 2019मा घटेर 17.4%मा आयो। यो पक्कै पनि ठूलो सफलता हो।
तर यहीँनिर छ असली विरोधाभास। रेमिट्यान्सको अर्को पाटो पनि छ। यसले एकातिर केही परिवारलाई गरिबीबाट माथि त उठायो, तर अर्कोतिर के भयो भने समग्र देशमा हेर्दा आम्दानीको खाडल झन बढ्यो। किन? किनकि जसको घरमा पैसा आयो र जसकोमा आएन, उनीहरू बीचको दूरी झन फराकिलो भयो।
ल, अब नेपालको यो आन्तरिक आर्थिक चुनौतीलाई यहीँ छोडेर छिमेकी भारततिर लागौं। त्यहाँको कथा अलि फरक छ। त्यो हो बाह्य सुरक्षा चुनौती र त्यसलाई सम्हाल्ने एउटा जटिल चक्रव्यूह जस्तो प्रणालीको।
यहाँ समस्या के हो भने निर्णय लिने टेबलमा यति धेरै पात्रहरू छन् कि कसको कुरा सुन्ने? प्रधानमन्त्री कार्यालय छ, विदेश मन्त्रालय छ, राष्ट्रिय सुरक्षा सल्लाहकार छन्, अनि रक्षा मन्त्रालय, ठूला व्यापारीहरू, राज्य सरकारहरू, सबैको आआफ्नै स्वार्थ, आआफ्नै एजेन्डा। यस्तोमा एउटा साझा बाटो बनाउन कति गाह्रो होला।
एकजना विश्लेषक विभुप्रसाद रौत्रेले ठ्याक्कै यही कुरा भन्नुहुन्छ। उहाँका अनुसार भारतसँग एउटा स्पष्ट राष्ट्रिय सिद्धान्त नै छैन। त्यसैले केही घटना भएपछि मात्रै प्रतिक्रिया जनाउने अर्थात् रियाक्टिभ र हतारमा तत्कालको लागि मात्र निर्णय लिने अर्थात् एडहक चलन छ।
यो प्रणालीको जटिलता कहाँ देखिन्छ त भन्दा सबैभन्दा राम्रो उदाहरण हो भारतको चीन नीति। यो उसको लागि सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विदेश नीतिको चुनौती हो।
यहाँ भारत एउटा अजीबको दुविधामा छ। एकातिर चीन उसको सबसेभन्दा ठूलो भू-राजनीतिक प्रतिस्पर्धी हो, सीमामा सधैँ तनाव। अर्कोतिर त्यही चीनसँग अर्बौं डलरको व्यापार छ, आर्थिक रूपमा एक अर्कासँग नराम्ररी जोडिएका छन्। अब गर्ने के?
आफ्नो सबैभन्दा ठूलो प्रतिद्वन्द्वी पनि र एक प्रमुख आर्थिक साझेदार पनि।
जस्तै अरुणाचल प्रदेश जस्ता ठाउँको सीमा विवादलाई हेरौँ न। यस्ता नसुल्झिएका मुद्दाहरूले गर्दा दुई देशको सम्बन्ध सधैँ चिसिरहन्छ अनि यसको सिधा असर आर्थिक सहकार्यमा पर्ने डर हुन्छ। यसलाई समाधान गर्न एउटा स्पष्ट र लामो सोच भएको रणनीति चाहिन्छ। तर फेरि त्यही कुरा आयो, निर्णय लिने ठाउँमा यति धेरै मान्छे हुँदा चीन नीति एउटा स्पष्ट राजनीतिक भिजनले चल्दैन। कहिले कर्मचारी तन्त्र हाबी हुन्छ, कहिले सेना। यसले गर्दा नीतिमा एकरूपता हुँदैन र भारतले धेरै महत्त्वपूर्ण अवसरहरू गुमाउन सक्छ।
एकातिर नेपालको आन्तरिक असमानताको कथा, अर्कोतिर भारतको बाह्य नीति निर्माणको जटिलता। यी दुई फरक देखिने कथाहरूलाई जोड्ने साझा धागो के होला त?
यी दुवै कथाहरूले अन्तिममा एउटै कुरा भन्छन्, देशको शासन प्रणाली कस्तो छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो। चाहे देशभित्रको धन बाँड्ने कुरा होस् वा बाहिरका देशसँग सम्बन्ध बनाउने कुरा होस्, आखिरमा सबै कुरा आएर प्रणाली कति बलियो, कति दूरदर्शी र कति न्यायपूर्ण छ भन्नेमै ठोकिन्छ।
र यसले हामीलाई एउटा गम्भीर र आधारभूत प्रश्नमा ल्याएर छोड्छ। जब कुनै देश भित्रैबाट गुटबन्दी र बाहिरबाट जटिलताको दोहोरो चेपुवामा पर्छ, त्यस्तो बेला एउटा बलियो र स्थिर भविष्य निर्माण गर्न आखिर के चाहिन्छ होला?